देशभरिका श्रमिकहरू,
एक हौ, एक हौ,
देशभरिका श्रमिकहरू,
एक हौ, एक हौ,
सम्पूर्ण श्रमदाताहरू,
एक हौ,
सम्पूर्ण श्रमदाताहरू,
एक हौ,
सम्पूर्ण श्रमिकहरू,
एक हौ, एक हौ।
धन्यवाद। ल अब साहबले फेरि यहाँ नारा लाउँछ।
हाम्रो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हाम्रो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हाम्रो देशले के भन्छ?
हर्क साम्पाङले भन्छ।
धन्यवाद।
हाम्रो कवि साहब हुनुहुन्छ, हाम्रो कवि साहब कता हुनुहुन्छ? कवि दुई शब्द वाचन गरिदिनु हुन विनम्र गर्दछु। ल, हाम्रो कविज्यूले पनि हाम्रै देशको अस्तित्वको एकदम बोध गराउने कविताहरू वाचन गर्नुहुन्छ। म उहाँहरूलाई अनुरोध गर्छु आफ्नो कविता वाचन गरेर हाम्रो श्रमदाताहरूलाई मन्त्रमुग्ध बनाइदिनु हुन विनम्र अनुरोध गरेँ।
एकदम छोटो मिठो छ, म डाइरेक्ट कवितैतिर कुदिहालेँ।
यता बसेर गरेको भए हुने, यता।
उता फर्किने, उता
हो, यता।
श्रम अभियान, श्रम अभियान, श्रम अभियान देश परिवर्तन ल्याउने पहिलो सङ्केत हो। श्रम अभियान सबै मिलेर समाजको लागि हित हुने काम गर्दै अगाडि बढ्दै जाने पहिलो चरण हो। श्रम अभियान सानो ठुलो धनी गरिब प्रतिको भेदभावलाई अन्त गर्दै देश हितको लागि सबैले पसिना बगाउनु पर्छ भन्ने सङ्कल्प हो। श्रम अभियान श्रमबाटै देशको उन्नति र समृद्धि हुँदै देश परजीवी हुनबाट बच्ने एउटा नौलो आयाम हो। श्रम अभियान, श्रम अभियान श्रम नगरी आलस्य भएर अरूको श्रम पसिनाबाट जिउने आधार बनाई ठुलो गफ हाँक्दै हिँड्ने, अरूलाई कसी लाउने, हिँड्दै अरूलाई कसी लाउने एउटा दरिलो साङ्लो हो। श्रम अभियान देशको परिवर्तन ल्याउने एउटा पहिलो सङ्केत हो, पहिलो सङ्केत हो।
धन्यवाद, बहुत बहुत धन्यवाद हाम्रो कविज्यूलाई। उहाँले भन्दै हुनुहुन्छ यो एउटा क्रान्ति हो, राम्रो क्रान्तिले चाहिँ परिवर्तन छिटै ल्याउँछ। यो क्रान्ति भनेको श्रमदान हो। श्रमदान नितान्त नेपाल देश को माटोलाई फुलाउने फुलाउने एउटा अभियान हो। यो अभियानमा सबैलाई जोड्नुपर्छ र जोड्नुपर्छ भन्दै आजको अब यो सम्पूर्ण श्रमदान कार्यक्रम विसर्जन गरिदिनु हुन म हाम्रो केन्द्रीय सचिव इन्द्र राईज्यूलाई अनुरोध गर्दछु। साथै अनि यस पछाडि एउटा फोटो यहाँ हुन्छ है, तपाईँहरू नभाग्नुहोस्, फोटो खिचौँ न एकपल्ट यहाँ भनेर मिलेर फोटो खिच्नुपर्छ। ल।
धन्यवाद। कार्यक्रम सञ्चालक केन्द्रीय सदस्य आदरणीय धनकुमार राईज्यू, सम्पूर्ण श्रमदाताज्यूहरूलाई जय श्रमदान, जय माटो। हजुर, हामी आज इटहरी धरान जाने रोडमा फेरि श्रमदान गर्नको लागि उपस्थित रहेको छौँ। आज हाम्रो श्रमदान अभियान चाहिँ सातौँ हप्ताको दिन हामीले चाहिँ पार गरिसकेको छौँ र यहाँहरू आफ्नो स्वतःस्फूर्त देशको विकास गर्नुपर्छ भनेर तपाईँहरू आउनुभएको हो कि होइन? हामीले बोलाएर आएको हो होइन नि, होइन? तपाईँहरू आफै स्वयंस्फूर्त आउनुभएको हो नि, होइन? हाम्रो यो एउटा कास्टिङ यहाँ सुरु भइसकेको छ होइन? इटहरीमा पनि अब श्रमदान अभियान चलाउँदै गइरहेका छौँ। यो सातौँ हप्तामा आज उपस्थित रहनुभएका आदरणीय सम्पूर्ण मैले मान्नुपर्ने मान्यजनज्यूहरू, श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र हामी यसरी नै जुट्नुपर्छ र यसरी नै हामी एकताबद्ध हुँदै जानुपर्छ, किनभने देश बनाउने ऐनाले हेर्दाखेरि जसको अनुहार देखिन्छ होइन, उहाँहरू नै हो भनेर यस श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले भनिसक्नु भएको छ। र त्यसो भएकोले गर्दा उहाँले पनि धेरै अगाडिदेखि जब उहाँ धरान उपमहानगरपालिकामा 2079 सालमा निर्वाचित भए पश्चात उहाँले 3 महिना नबित्दै उहाँले चाहिँ धरान उपमहानगरपालिकामा वृक्षारोपणको अभियान चलाउनु भएको थियो। र त्यस पछाडि धरानमा एउटा ओसो पार्क भन्ने ठाउँलाई त्यहाँ चाहिँ एउटा हाम्रो बीपी कोइरालाको मात्रै स्मारिका रहेको थियो। त्यहाँ अहिले एउटा उहाँले चाहिँ अब धेरैभन्दा धेरै विदेशबाट डोनरहरू खोजेर बिना नेपालको सरकारको लगानी हाम्रो आफ्नै मान्छेहरूको चाहिँ पैसाले चाहिँ एकदमै धरानमा श्रम संस्कृति पार्कहरू निर्माण गरिसक्नु भएको छ। र त्यहाँ चाहिँ अब हाम्रो भुपू आर्मीहरूले पनि एउटा पार्क निर्माण गर्नुभएको छ। र त्यस पछाडि अब अहिले फेरि ज्येष्ठ नागरिक भनेर चाहिँ एउटा पार्कहरू निर्माण हुँदैछ। र यहाँ धरानमा जस्तो हामीले पनि अब गर्दै जाँदाखेरि नहुने काम केही पनि छैन रहेछ होइन। त्यसले गर्दाखेरि अब हामी श्रम अभियानमा जुटिसकेको छौँ र आगामी फेरि पनि हाम्रो यो आउँदो शनिबार हामी यही एरिया छेउछाउ चाहिँ हामी भेट हुनेछौँ र हामी जबसम्म इटहरी उपमहानगरपालिकाको चोकसम्म हामी जाँदैनौँ तबसम्म हामी आफ्नो वडामा प्रवेश गर्दैनौँ। यो इटहरी उपमहानगरपालिकाको एउटा चोकलाई चाहिँ हामीले सफा गरिसके पछाडि मात्रै हामी तपाईँ हाम्रो आफ्नो वडातिर हामी लाग्नेछौँ भन्दै आजको यस श्रमदान अभियानमा सरिक भइदिनु भएकोमा म केन्द्रीय सचिवको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिँदै कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। र एउटा कुरा, हामीमा आज धेरै हाम्रो हतियारहरू सामग्रीहरू कम भएको छ, त्यसमा हामी क्षमा प्रार्थी छौँ र अघि हामीले किन्न पनि खोजेको थियौँ, तर आज शनिबारको दिन छुट्टी भएको हुनाले हार्डवेयरहरू बन्द भएको थियो। त्यसले गर्दाखेरि अर्कोचोटि यहाँहरूलाई सकेसम्म हामी एउटा एउटा सामग्री बेल्चा अथवा सानो कुट्टे अथवा त्यो फोहोर मैला उठाउने के भन्छ त्यसलाई होइन, ती साधनहरू एक एकवटा चाहिँ सबैजनाका हात हातमा एक एकवटा चाहिँ पुग्ने गरी ल्याउनुपर्छ है। केन्द्रीय सदस्यज्यूहरू, मैले यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु र हामी सबैले किन्नेछौँ। धन्यवाद।
दर्शकबिन, यतिखेर चाहिँ तपाईँले देखिरहनु भएको छ यो चाहिँ यो इटहरीमा चाहिँ यहाँनिर श्रमदाताहरूले प्रत्येक शनिबार चाहिँ श्रमदाताहरूले श्रम गर्नु। यहाँ हाम्रो सानो जेन्जी युवा भाइ पनि श्रमदान गरिरहनु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। भाइ के गरेको?
काम गरेको,
के काम गरेको
माटोहरू उठाउने।
हो? तिम्रो नाम के हो?
मेरो नाम श्रेयाङ राई हो।
ए, कतिमा पढ्छौ?
4मा।
अनि यहाँ चाहिँ आज यहाँ शनिबार श्रमदान हुन्छ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
म 6 हप्ता भइसक्यो आएको।
ए, 6 हप्ता भइसक्यो श्रमदान गरेको।
हजुर।
कसले चाहिँ तपाईँले लिएको कि आफैले आउनुभएको तपाईँ?
सुरुमा चाहिँ थाहा थिएन मलाई, बोजूले भन्नुभयो भएर।
ए, बोजूले भन्नुभयो र तपाईँ श्रमदान गर्नु आउनु भएको।
हजुर।
अनि तपाईँले हर्क साम्पाङ चिन्नुहुन्छ? कस्तो लाग्छ उहाँ भन्नुहोस् त?
राम्रो।
राम्रो लाग्छ है। उहाँ कस्तो व्यक्ति हो?
राम्रो व्यक्ति।
र त देशको लागि देश विकास गर्ने एउटा राम्रो असल व्यक्ति होइन त?
हजुर।
र हाम्रो इटहरीको मेयर चाहिँ चिन्नुहुन्छ कि हुँदैन?
इटहरीको मेयर, इटहरी मेयर त चिन्दिनँ।
चिन्नु हुँदैन, आफ्नो ठाउँको चिन्नु हुँदैन, तर जो देश विकास गर्छ राम्रो गर्छ उहाँलाई चाहिँ चिन्नुहुन्छ। मेयर साहब धरानको पिता भनेर पनि चिनिन्छ होइन?
हजुर।
र उहाँको विशेष गरी मनपर्ने कुराहरू के के? अब यसरी नै श्रमदान गर्नुहुन्छ होइन, सबैसँग बोल्नुहुन्छ होइन कि कसो भन्नुहोस् न?
हजुर। हो।
हो,
हजुर।
सोधेन
श्रम काम गर्नु मनपर्छ भाइलाई?
हजुर।
कति वर्ष पुग्नुभयो?
10 वर्ष।
10 वर्ष। कति कक्षामा पढ्नुहुन्छ?
4।
कोसँग आउनुभयो श्रमदानमा आज?
आज बोजूसँग।
बोजूसँग?
हजुर।
बोजूले श्रमदानमा जाउँ भन्नुभयो कि भाइ आफै म पनि जान्छु भनेर पछाएर आउनुभयो?
हजुर।
पछाएर आउनुभयो?
हजुर।
किन काम गर्नु मन लाग्छ?
हजुर।
अनि भाइ त खेल्ने उमेरमा यसरी कोदाली कुत्ते बोकेर यसरी हिँड्दाखेरि कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
योभन्दा पहिला चाहिँ कुत्ते कोदालो बोकेको थियो थिएन? थिएन?
हजुर थियो।
थियो? थियो हो?
अनि तिम्रो साथीहरूलाई चाहिँ भनेको छैनौ यसरी श्रमदान हुँदैछ जानुपर्छ भनेर?
तिनीहरू त अल्छी मान्छे।
अल्छी छ?
हजुर।
अल्छी मान्छ?
हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
4।
4मा?
हजुर।
अब गएर सबै साथीहरूलाई भन्ने श्रमदानमा जानुपर्छ भन्ने कि नभन्ने?
भन्ने।
तिमीलाई काम गर्नु कि पढ्नु मनपर्छ?
प्रत्येक
काम गर्नु।
काम गर्नु। अनि हर्क साम्पाङले त नियम पनि त्यही बनाउँदै हुनुहुन्छ नि त, भोलिको दिनमा चाहिँ स्कुल चाहिँ हप्तामा 3 दिन मात्रै लाग्ने, अनि यो दिन चाहिँ यस्तै कुटिया बोकेर हान्नु पर्यो। हान्नु राजी?
कुत्ते बोक्नु रहर छ कि पढ्ने
यस्तो यस्तो होइन, के बोल्नु न,
कलम बोक्ने रहर छ कि कुत्ते कोदालो औजार बोक्ने रहर छ सानो भाइलाई?
कोदालो।
दुइटै दुइटै भन्नु न। पढ्ने पनि गर्ने, पढेर ठुलो मान्छे पनि बन्ने, काम पनि सिक्ने, आफ्नो लागि सिप पनि सिक्ने हो कि होइन?
दुइटै। दुइटै। हजुर।
आफै नै सक्षम हुनु पर्यो नि त होइन?
ल अब के भन्ने अरे साथीहरूलाई स्कुलमा गएर?
श्रमदान आउने,
श्रमदानमा आउने।
काम गर्ने।
कुन बार हो श्रमबार?
शनिबार।
शनिबार। कुन ठाउँमा आउने?
Tarahara petrol pump.
तर पेट्रोल पम्पदेखि ठ्याक्क दक्षिण जाने होइन त हामी, पूर्व दक्षिण।